नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आजको खबर.com। आजै अनि ताजै म छु दिल्ली रमण सुवेदी। अहिले तपाईँहरूलाई हामी यो चिसापानी क्षेत्रबाट हामी तपाईँलाई सूर्योदयको दृश्य देखाउन गइरहेका छौँ। एकदम रमाइलो दृश्य छ। यहाँ हामी डाँडामा उभिएर यो भिडियो लिइरहेका छौँ। यो चिसापानी भनेको नुवाकोट र सिन्धुपाल्चोकको सिमानामा पर्ने एउटा पर्यटकीय क्षेत्र हो। यो चाहिँ हामी हिजो शुक्रबारको दिन काठमाडौँबाट पैदल सुन्दरीजल, काठमाडौँको सुन्दरीजलबाट पैदल यात्रा गर्दै हामी यो ठाउँसम्म आइपुगेका हौँ। करिब 7 घन्टाको पैदल यात्रापछि हामी यो क्षेत्रमा आइपुगेका छौँ र हामी बेलुकाको बास यहीँ बसेर अहिले बिहानको सूर्योदयको दृश्य हेरिरहेका छौँ। अहिले घाम झुल्किने बेला हो, बिहानको 6 बजिसकेका छ। घाम झुल्किन एकदम तयारी अवस्थामा छ र यो एकदम मनमोहक दृश्य देखिरहेको छ। उज्यालो बढ्दैछ। यो पहाडी इलाका हिमाल नजिकैबाट देख्न सकिने यो क्षेत्र एकदम सुन्दर क्षेत्र छ। यतापट्टि यो साइडमा जङ्गलको एकदम सुन्दरता देख्न सकिन्छ। यो शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गल हो। यो तपाईँहरूलाई हामी देखाउनेछौँ यो सुन्दरता। अब घाम झुल्किनलाई तयारी अवस्थामा छ। यो चिसापानी करिब सर कति होला यो 2000 मिटर 2000 बढी छ,
भन्दा बढी होला कि बढी छ होला, सोध्नुपर्छ।
2200 मिटर त्यस्तै होला है। 2200 मिटर अन्दाजी 2200 मिटर जति उचाइमा होला यो। धेरै चिसो त छैन यहाँ, ठिकै ठिकै नै छ। हामीले जति कल्पना गरेका थियौँ त्योभन्दा कम नै छ। चिसापानी धेरै चिसो छ कि भन्ने अनुमान थियो हाम्रो, त्यति धेरै चिसो त छैन, ठिकै छ यहाँ। अलिकति यहाँको चिसापानीको बारेमा बताउँ। यो चाहिँ भूकम्पले प्रभावित क्षेत्र हो। यहाँ चाहिँ भूकम्पले ध्वस्त बनाएका संरचनाहरू अहिलेसम्म पनि देख्न सकिन्छ। यहाँ भूकम्पका भग्नावशेषहरू जस्ताका तस्तै छन्। केही घरहरू त लडेका घरहरू उठेका छैनन्, ती पन्साएका पनि छैनन् र एकदम जोखिमपूर्ण अवस्थामा रहिरहेका छन्। त्यो दृश्य अलिकति हामी तपाईँहरूलाई देखाउँदैछौँ। यी घरहरू हेर्न सक्नुहुन्छ। यी घर बाङ्गा छन्, अझै पनि बाङ्गा टिङ्गा घर छन्। यी घरहरू चाहिँ तल भुइँ तलाको भाग चाहिँ तलको भाग चाहिँ भत्किएपछि माथिबाट झरेर कोल्टे परेर बसिरहेका छन् र यो पन्साउने भत्काउने र यहाँ पुनर्निर्माण गर्ने काम पनि भएको छैन र यो नभत्काउँदाखेरि यहाँ यो क्षेत्रमा एकदम जोखिम पनि बढेको छ। बाटो हिँड्दा अथवा सानो भूकम्पको धक्का मात्रै आयो भने पनि यो लड्न सक्ने अवस्थामा छन् यहाँका घरहरू। र यहाँ रिसोर्टहरू पहिले धेरै घरहरू यो क्षेत्रमा रहेछन्, रिसोर्टहरू रहेछन्। यी क्षेत्रहरू भत्किएपछि अहिले कसैले पनि बनाउने आँट गरेको छैन र बनाएको छैन। यो अलिकति चाहिँ कस्तो परेछ भन्दाखेरि तपाईँहरूको यो बाटो, यो बिचको बाटो तपाईँहरूले देखिरहनु भएको छ। यो बाटोबाट तल्लोपट्टि सिन्धुपाल्चोक जिल्ला, यो माथिल्लोपट्टि नुवाकोट जिल्ला पर्दो रहेछ। र यो नुवाकोट जिल्लाको यो बेल्ट चाहिँ ऐलानी जग्गा परेको कारणले गर्दाखेरि पहिले मान्छेहरूले यहाँ बनाएर यो संरचनाहरू बनाएर रिसोर्टहरू सञ्चालन गरेर होटलहरू सञ्चालन गरेर आम्दानी गरिरहेको र बसिरहेको। तर भूकम्पले भत्काएपछि चाहिँ यो क्षेत्रमा फेरि पुनर्निर्माण गर्न नसकेको, सरकारले राहत नदिने भएपछि ऐलानी जग्गामा घर बनाएको घरलाई राहत नदिने भएपछि उनीहरू चाहिँ आफ्नो भएको सम्पत्तिहरू निकाल्न मिल्ने निकालेर लिएर गए र नमिल्ने चाहिँ यतिकै छोडेर संरचनाहरू भत्काएर लाखौँ खर्च गर्नुभन्दा त्यतिकै छोडेर गएको अवस्था हामीले बुझ्यौँ। यहाँ चाहिँ धेरै संरचनाहरू भत्किएका छन् र यो संरचना जति सक्दो छिटो हटाउनु पर्ने अवस्था छ। तर यो काम भनेको अब सम्बन्धित घरधनीले छोडेर हिँडिसकेपछि यो सरकारको काम हुन आउँछ। सरकारले तुरन्तै हटाउन सकेन भने यहाँ अरू दुर्घटनाहरू हुन सक्ने सम्भावना छ। यी घरहरूका जोखिमले गर्दाखेरि अरू सम्भावना छ। र यी क्षेत्रमा तपाईँहरूले देखिरहनु भएको छ, यो माथिल्लो क्षेत्रका यो माथिका रिसोर्ट हो। यो रिसोर्ट चाहिँ तपाईँको भूकम्पभन्दा अगाडि मात्रै संरचना बनिसकेको रहेछ र बनिसक्दाखेरि तुरन्तै भूकम्प आएकोले गर्दाखेरि भत्किएर यसबाट सञ्चालन हुन पाएन अरे भन्ने हामीलाई जानकारी आएको छ। यी संरचनाहरू चाहिँ निर्माण गरेको केही समयपछि नै सञ्चालन हुन नपाई भत्किएका संरचना हुन् भने यो पर देख्नुभएको यो घरहरू चाहिँ पहिलेदेखि नै बनेर बसेका, आम्दानी पनि गरिसकेका, त्यसबाट व्यापार गरिसक्यो, होटल सञ्चालन गरेर गरिसके, तर पछि भत्किएपछि बनाउन नमिल्ने भएपछि, सरकारले राहत नदिने भएपछि अनि छोडेर हिँडेको संरचनाहरू हुन्। र यी घरधनीहरू आफ्नो आफ्नो गाउँमा अथवा आफ्नो कता सहरतिर काठमाडौँतिर के छ त्यतैतिर गएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यसले गर्दाखेरि अहिले सरकारले यो तुरुन्तै पहल गरेर यो संरचनाहरू भत्काएर यहाँको अरू अरू बस्तीहरूलाई र यहाँका बासिन्दाहरूलाई जोखिम कम गर्नुपर्ने जरुरत रहेको छ। अलिकति हामी सूर्योदयकै दृश्य देखाउन चाहन्छौँ। माथि आउनु नि त। सूर्योदय हुन लागेको छ, एकदम उज्यालो भएको छ। यहाँबाट एकदम राम्रोसँगले सूर्योदय देखिने रहेछ। सूर्योदयको दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँ हामीसँग हुनुहुन्छ डाक्टर धनप्रसाद सुवेदीज्यू। केही कुराकानी गरौँ उहाँसँग। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो भइरहेछ यहाँको माहौल, कसरी गरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ?
एकदमै उत्साहित अब भएको छु र खुसी लागेको छ। वास्तवमा यो हामी पढ्ने गर्छौँ, जस्तो दार्जिलिङको टाइगर हिल, त्यहाँ चाहिँ सूर्योदय दर्शनको लागि चाहिँ बेलुकादेखि मान्छेहरू गएर बस्छन्, यस्तो छ उस्तो छ भनेर जस्तो कति साहित्यहरूमा पनि आएको छ है।
हजुर हजुर
अब हामी कहाँ चाहिँ हेर्यौँ त्यस्ता टाइगर हिल हरेक ठाउँमा छन् कि।
हो
काठमाडौँदेखि नजिकै 4-5 घन्टा हिँडेपछि अब यहाँ यो जुन दृश्य छ सूर्योदयको दृश्य देख्न पाइन्छ। अब यो पनि हामीले सदुपयोग गरेर यसको पनि उपयोग गर्न सकिरहेका छौँ, यसको सौन्दर्यलाई पनि हामीले आत्मसात गर्न सकिरहेका छैनौँ। र अब विदेशदेखि भनौँ न, विश्वका जस्तो यहाँ पनि युरोप अमेरिकादेखि मान्छेहरू आएका रहेछन् सूर्योदय हेर्नका लागि।
हजुर
अहिले उनीहरू पनि तयारी भइरहेका छन्। अब हामी चाहिँ हाम्रै ठाउँमा के अरे त्यो कस्तुरीले आफ्नै नाभिको चाहिँ त्यो थाहा नपाए जस्तो रहेका छौँ।
वृन्दामा थाहा नपाए जस्तो।
र म खुसी भइरहेको छु। जस्तो काठमाडौँ बसेको धेरै भयो, 12-15 वर्षदेखि लगातार बसिराखेको छ, तर यति नजिकै यो रहेको जुन सौन्दर्य हो त्यो प्रकृतिले हामीलाई निःशुल्क दिएको छ, त्यसको उपयोग गरिरहेका थिएनौँ। म आज यहाँ आउँदाखेरि एकदम उत्साहित खुसी छु।
यहाँ एकदम सुन्दर दृश्यहरू छन्। हिमाल एकदम नजिकैबाट हामीले हेर्न पाउँछौँ। अहिले अब हिमालमा धेरै हिउँ चाहिँ छैन, अलिकति यो एन्टी लाइट परेकोले गर्दा पनि पुरा देखिएको छैन। एकछिनपछि सायद देखिन्छ, हामी तपाईँहरूलाई देखाउनेछौँ। यो हिमालको दृश्यहरू, यो सूर्योदयको दृश्यहरू हामी देखाइरहेका छौँ। र यो अलिकति यो यति मनमोहक ठाउँ छ, यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा अलिक व्यापक प्रचार प्रसार अथवा विस्तार गर्न के गर्नु पर्ला, के लाग्छ तपाईँलाई?
अब यहाँ हामी कहाँ कस्तो देखिन्छ भने पर्यटनको क्षेत्रमा काम गर्ने निकायहरूलाई वास्तै छैन जस्तो देखिने। अब यहाँ जे जस्तो भएको छ व्यक्तिगत प्रयासमा, व्यक्तिगत रूपमा चाहिँ अब व्यवसायीहरूले होइन केही एउटा व्यवसायको माध्यमका रूपमा मात्रै सीमित भएको छ। नत्र भएदेखि उपत्यकामा आउने हरेक पर्यटकलाई यहाँ ल्याउन सकिने रहेछ, नजिक छ नि त। जस्तो मान्नु हामी नाम्चे बजार जान सबै जान सक्दैनन् होइन, त्यो नाम्चे जान नसक्ने मान्छे जो नेपालमा आउँछ, हिमालको देशमा आउँछ र हामी हिमालकोलाई चाहिँ नजिकबाट हेरौँ भन्न चाहनेहरूलाई चाहिँ यहाँ एउटा त्यो गन्तव्य यहाँ बनाउन सकिन्छ कि त्यो ढङ्गको योजना पनि बनाइएको देखिँदैन। अब हाम्रोमा चाहिँ पर्यटन मन्त्रालय छ, अरू निकायहरू, अरू संस्थाहरू छन् होइन, पर्यटन व्यवसायीहरू छन्। अब कम्तीमा हामीले नाम्चेमा जान नसक्ने पर्यटकलाई यहाँ ल्याउँ भन्न सकिन्छ, बाह्य पर्यटकको कुरा। अब आन्तरिक पर्यटक प्रबन्धन पनि गर्न सकिन्छ। जस्तो उपत्यकाका मान्छेलाई नेपालमा हिमाल छ, हामी हिमालको काखमा बसेका छौँ भन्ने कुराको बोध गराउनको लागि पनि यहाँ त ल्याउन सकिन्छ नि। भन्दाखेरि यो चाहिँ एउटा पर्यटनको एउटा प्रचुर सम्भावना भएको ठाउँ देखिन्छ र यसको प्रबन्धन चाहिँ अब सम्बन्धित निकायहरूले गर्नुपर्छ। र खास गरेर अब यो हामी यता हामी स्रष्टा पदयात्रामा गर्छौँ, हामी लेखकले पनि लेख्नु पर्यो र यो मिडियाहरूमा पनि यो आउनुपर्ने देखिन्छ।
हो, यो ठाउँ प्रचार प्रसारकै अभावमा पछि परिरहेको हामीले महसुस गऱ्यौँ। किनभने अब यति राम्रो सुन्दर ठाउँ काठमाडौँबाट यति नजिकै तपाईँको राम्ररी हिँड्न सक्ने मान्छेलाई पैदल यात्रा गरेर पनि 4-5 घन्टामा मजाले आउन सक्ने ठाउँ र गाडी पनि लिएर आउन सकिने ठाउँ छ।
मजाले आउँछ।
यो गाडी लिएर पनि आउन सकिन्छ, गाडीमा को बाटो पनि छ, अलिकति कच्ची बाटो छ, तर साधन हुने मान्छेले सजिलै गरी 2-3 घन्टामै आइपुग्ने बाटो हो यो। र यति सुन्दर ठाउँमा ठाउँको व्यवस्था गरेको चाहिँ हामीले पायौँ यो ठाउँ। यहाँ डाक्टर नेत्र एटम आइसक्नु भएको छ। कस्तो लागिरहेको छ यो दृश्य देख्दाखेरि तपाईँलाई?
साह्रै सुन्दर। अहिले त हिमालहरू पनि चाँदी जस्ता देखिरहेका छन्। सूर्योदयको बेला हुन लागेको छ। बादल पुरा सुनौलो रङमा एकदम रङ्गिरहेको छ। हामीभन्दा तलबाट सूर्योदय हुँदैछ। यो पनि एउटा साह्रै आनन्दित क्षण हो। यो डाँडाबाट तलतिर खोला हेर्दाखेरि, गाउँ छेउछाउमा कुहिरो लागेको हेर्दाखेरि अति आनन्दित भइरहेछ।
तपाईँ त कवि पनि हुनुहुन्छ, कस्तो लेखौँ लेखौँ लागिसकेको छैन यहाँ आइसक्दा?
त्यो त अब कतिपय चिजहरू भित्र बसिरहेको हुन्छन्, कुन बेलामा फुत्त निस्किन्छ थाहा हुँदैन। निस्किन त सेयो निस्किन्छ, कुन बेलामा निस्किन्छ, कुन चिजले बढी इम्प्रेस पारिरहेछ अहिले थाहा छैन। कुन चाहिँ अचेतनमा गएर बस्छ, त्यसपछि टक्क निस्किन्छ कुन बेलामा।
भनेपछि तपाईँले हामीलाई कविता सुनाउनु भन्दा पनि तपाईँले कविता सुनिरहनु भएको छ यो दृश्यको, होइन त?
हो हो हो, दृश्यले नै आफै कविता भनिरहेछ।
कविता भनिरहेछ।
प्रकृति सबभन्दा ठुलो कवि हो नि, हामी त द्वितीय कवि मात्रै हौँ।
हजुर हजुर। तपाईँ कस्तो महसुस गरिरहनु भएको छ यो क्षेत्रमा, यो सूर्योदयको दृश्य, हिमालको दृश्य?
साह्रै राम्रो लागिरहेछ। अब भनौँ के भनौँ के भनौँ, बाहिरभित्र आएकै छैन, पहिलोचोटि यस्तो अनुभव भइरहेछ, त्यही भएर।
धेरै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। हामी हिजो पनि उत्साहित थियौँ, यो सूर्योदयको दृश्य हेर्न पाइन्छ भनेपछि हामी नगरकोट, श्रीअन्तु लगायतका क्षेत्रको कल्पना गरिरहेका थियौँ र यहाँ आउँदाखेरि वास्तवमै त्यही हामीले महसुस गरेका छौँ। यो एकदम सुन्दर दृश्य छ, सूर्योदय हुनै लागेको छ, एकदम उज्यालो बढेको छ र यो आनन्दको अनुभूति व्याख्या गर्न सकिने किसिमको छैन। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई पनि एकदमै मनमोहक दृश्य देख्न पाइएको छ होइन, खुसी लागिरहेको छ। ठ्याक्कै मलाई चाहिँ गाउँ नै पुगेको आभास भइरहेको छ होइन। जुन सङ्क्रान्ति डाँडाबाट कुम्भकर्णको छायामा पनि यस्तै बिहान बस्थ्यो, ठ्याक्कै म चाहिँ गाउँमै पुगेको आभास भइरहेको अवस्था छ।
पूर्वतिर कुम्भकर्णको मनोरञ्जन लिइरहेको साथीहरूलाई उस्तै लागेको छ। यो चाहिँ हामी यो सर यो के गौरीशङ्कर हिम श्रृङ्खला पर्छ कि कुन पर्छ यो?
गौरीशङ्कर पनि पर्छ अनि लामटाङ पर्छ।
लामटाङ।
यता चाहिँ लामटाङ हो,
ए लामटाङ। यो हिमाल श्रृङ्खला गौरीशङ्कर उतापट्टिको चाहिँ।
उता चाहिँ गौरीशङ्कर दोलखा। हजुर,
यो क्षेत्रमा एकदम सुन्दर दृश्य हामी अवलोकन गरिरहेका छौँ। तपाईँहरूलाई पनि यो दृश्य देखाउँदैछौँ।
सहरमा हो कि हुनसक्छ, हामीले थाहा पाउँछ, देखिन सक्छ भने नगरकोटबाट देखिन्छ भनेपछि देखिन्छ नि।
सोलुतिर भनेर बिहान पख नि हिउँ कम के है,
नगरकोटबाट देखिन्छ भनेपछि यहाँबाट पनि देखिन सक्छ भनेर कुन चाहिँ ठाउँमा कुन चाहिँ छेउमा हो भन्ने हामीलाई थाहा हुँदैन नि त।
अलिक बिहान पख त अलिक बढी हिउँ हुनुपर्ने नि है,
पर्यटन प्रवर्धन गर्नु यहाँको प्रमुख समस्या देखियो।
होइन सर? बिहान पख त अलिक बढी हिउँ हुनुपर्ने नि है।
हिउँ किन यहाँ हिउँ पर्दैन नि त।
हामीले यहाँ आएर हेरिसकेपछि यो क्षेत्रलाई सम्बन्धित निकायले र सरकारले पर्यटकीय क्षेत्रको रूपमा प्रचार प्रसार गर्ने, यसलाई पूर्वाधारको रूपमा
हिउँ भनेर त माथिबाट पर्ने चिज हो, पानी लागेपछि पर्ने हो नि त। बादल लागेपछि नै हिउँ पर्छ, आफै त हिउँ त आउँदैन नि।
अब
विकास गर्ने, संरचनाहरू
देखिरहेको हो, अब
बिहान अलिक क्लियर देखिन्छ भन्ने कुरा हो।
निर्माण गर्ने लगायतका कामहरू गर्नुपर्ने आवश्यकता देखिन्छ।
क्लियर देखिन्छ, बिस्तारै पग्लिन्छ, पग्लिएर झर्छ अनि तल चाहिँ त्यो पग्लिने हो अलिअलि।
यो क्षेत्रमा पर्यटकहरूको मात्रा अहिले पनि राम्रो ठुलो सङ्ख्यामा
यो जस्तो यो नाङ्गो डाँडा त कुनै हिउँको यो भन्दा अघि त
यो हो, यो यस्तो यस्तो परेको छ नि, यहीँ तलसम्म हिउँ परेको देखिन्थ्यो कि पहिले पहिले, त्यो त अहिले त उहीँसम्म पनि देखिँदैन, उहीँ परै डाँडासम्म गइसकेको छ।
पर्यटकहरू रहेका छन्। यहाँ बस्ने होटलहरू व्यवस्था गरिएको छ। यो तल्लो यो होटल हुन्, यी तल्लो साइडका चाहिँ माथिल्लो साइडका भत्किएका घरहरू हुन्, तल्लो साइडका होटलहरू हुन् र यहाँ केही होटलहरू छन्।
अब यो उतिर चाहिँ माथिको उतिर चाहिँ अब।
यहाँ बाह्य पर्यटकहरू पनि आएर बसिरहनु भएको छ।
पछि अब जब बादल लाग्छ, पानी पर्छ नि, त्यो अब मङ्सिरतिर अब पानी परिगयो भने चाहिँ यो धेरै डाँडाहरू तर अहिले जलवायु परिवर्तनले धेरै देखिँदैन।
आज पनि हामीसँग बस्ने पनि बाह्य पर्यटकहरू पनि हुनुहुन्थ्यो र सधैँ आउनुहुन्छ उहाँहरू, बस्नुहुन्छ र रमाइलो हेरेर रमाइलो मनोरञ्जन गरेर जानुहुन्छ यो क्षेत्रमा।
यही हिउँ
त्यसै गरी यो तल्लो क्षेत्रमा पनि केही होटलहरू छन्, त्यहाँ पनि
माथिल्लो डाँडा यहीँको यो सबै डाँडाहरू सब देखिरहेको हिउँले छोपिरहेको थियो।
पर्यटकहरू बस्नलाई उपयुक्त छ। यहाँ होटलहरू प्रशस्त मात्रामा छन् पर्यटकहरू बस्नको लागि।
अहिले लगभग जलवायु पनि हिउँ झरिसक्यो।
तर यो पहिलेदेखि चलिरहेको र होटल सञ्चालन गरेर यहाँ कोही मान्छे आइदियो भने बस्ने त्यो किसिमले मात्रै पर्यटनको विकास भइरहेको छ।
माछा छैन। हिउँ पर्दैन, हिउँ नपरेकोतिर
तर यहाँ प्रचार प्रसारको अभाव देखियो।
हिउँ भनेको त तातो बढी
यो यतिको ठाउँमा यो क्षेत्रमा कुनै एउटा भ्यू टावर निर्माण गरेर
ल्याएर आउनु झार्थ्यो होला।
अरू बस्ने व्यवस्थाहरू गरेर बाटोको व्यवस्थापन गरेर
पानी नै खेलाउने समग्रमा सबैलाई असर पारेको हो। उतातिर पनि त्यस्तै
पर्यटकलाई आकर्षित गर्न सके अझै धेरै मात्रामा पर्यटकहरू यो क्षेत्रमा भित्राउन सकिन्छ।
नेपाललाई मात्रै
सबै यो त पृथ्वीलाई नै असर गर्ने हो।
तपाईँहरू हेर्दै हुनुहुन्छ यो माथिको शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गल क्षेत्र हो।
त्यो भएर जसले धेरै बढी उ गर्छ, के अरे धेरै फोहोर गर्छ, प्रदूषण गर्छ, अब उनीहरूकोमा मात्रै हुने भयो हो, हुँदैन नि त।
यो जङ्गल क्षेत्र पनि मनमोहक छ। यो एउटा सुन्दरता, जङ्गली सुन्दरता पनि देख्न सकिन्छ।
समग्रमा तात्तिने हो, पृथ्वी नै तात्तिने हो।
त्यसै गरी यो सूर्योदयको दृश्य यहाँ अनि हिमाल, यो क्षेत्र हिमाल पुरै तपाईँको रेन्ज यो हामी देखाइरहेका छौँ।
पृथ्वी तातिँदाखेरि सबभन्दा असर चाहिँ समुद्रको किनाराबाट पर्छ, जस्तो के अरेतिर बङ्गालले मालदिप्स त डुब्छ
यो परैसम्म तपाईँको हिमालय रेन्ज पर्दछ। यो हिमाल हो, यहाँ हिउँ परिरहेको छ। अहिले पानी नपरेको कारण अथवा यो ग्लोबल वार्मिङले गर्दाखेरि हुनसक्छ अलिकति
अनि होइन पग्लेर जाने पनि तातो बढेपछि पानी बढ्छ, पानी बढ्छ सबै।
हिउँ कम देखिन्छ।
एन्टार्क्टिकामा छ नि त हिउँ त सबै, अन्टार्क्टिका त सबै हिउँले भरिरहेको छ पुरै महादेशै।
थोरै कता कता कुनै क्षेत्रमा मात्रै हिउँ छ। अलिकति यो यताको भागमा हिउँ कम छ र यो परेको देखिँदैन भने यो बिचको क्षेत्रमा हिउँ छ।
अब त्यसको हिउँ अहिले पग्लिँदै जाँदाखेरि त हाम्रो हिउँले त खासै धेरै फरक पार्दैन। उता अन्टार्क्टिकाको हिउँ पग्ल्यो भने अनि आर्कटिक त्यो महासागर त्यहाँ पनि पुरै हिउँ हुन्छ कि, महासागरै पुरै हिउँ पग्ल्यो भने
उतापट्टि पनि अलिकति कम हिउँ देखिरहेको हुन्छ। अलिकति